नमस्कार, म वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 को भर्खरै निर्वाचित वडा अध्यक्ष दिनेश खत्री। वीरेन्द्रनगर 1मा अब मैले गर्नुपर्ने कामहरू अथवा हामी निर्वाचित भइसकेपछि जनप्रतिनिधिहरूले गर्नुपर्ने कामहरूमा सर्वप्रथम अघिल्ला जनप्रतिनिधिज्यूहरूले गर्दा गर्दै अधुरो रहेका बाँकी रहेका ती कामहरूलाई पूर्णता दिनुपर्ने हुन्छ। यसै गरेर वीरेन्द्रनगर 1मा एकदमै ठुलो समस्या, विगत लामो समयदेखि समस्या भइरहेको कुरा एउटा सुकुम्बासी समस्या पनि छ। त्यो समस्यालाई पनि समाधान गर्नका लागि अब यतिखेर भूमि आयोग मार्फत भेरीगङ्गा नगरपालिका र गुर्बाकोट नगरपालिकामा जसरी रातो पूर्जा स्थायी पूर्जा वितरण भइराखेको छ त्यस्तो जग्गाहरूमा त्यस्ता वीरेन्द्रनगर 1 भित्र रहेका त्यस्ता जग्गा धनीहरूलाई रातो पूर्जा वितरण गर्नुपर्ने छ, त्यो गर्नुपर्छ भन्ने लाग्छ। यसै गरेर खानेपानीको एकदमै चरम समस्या छ। हाम्रो वीरेन्द्रनगर 1 यो हाइवेदेखि माथिल्लोपट्टि पनि पर्यो, खन्दाखेरि यो कुवा खनेर त्यसरी पानी पनि आउन, बोरिङ अलिक महँगो पर्छ। त्यसकारण खडेरी समयमा खानेपानीको असाध्यै ठुलो समस्या छ। केही बोरिङहरू त वडामा खनिएका पनि छन्, त्यो बोरिङहरू पनि अझ बत्ती नआएको बेला पनि काम छैन। कहिलेकाहीँ हावाहुरी चलिदियो भने पनि बत्ती एक दुई दिन दुई चार दिन नआइदिने हुन्छ। त्यो त्यतिखेर त्यो बोरिङभित्रको पानी पनि काम लागेन। एउटा आवश्यकता जति हो त्यो खालको पावर बत्तीमा आइदिएन भने पनि समस्या हुने भावनाले त्यो बोरिङको पानीभन्दा पनि अझ बढी एउटा समस्या खानेपानीको समस्या समाधानको लागि यो उत्तरी जलाधार क्षेत्र अन्तर्गतमा रहेका यो कृष्ण सामुदायिक वन र त्रिपुरेश्वर सामुदायिक वनभित्र रहेका विभिन्न खानेपानीका मुहानहरू तिनलाई व्यवस्थापन गरेर तल झारेर 24 घन्टासम्म आइराखेको पानी बिहान 2 घन्टा बेलुका 2 घन्टा जस्तो त्यसरी छोड्न सकिने व्यवस्थित रूपमा वितरण गर्न सकियो भने खानेपानी मात्रैका लागि धेरै हदसम्म समस्या समाधान गर्न सकिन्छ होला भन्ने लागेको छ। एउटा त्यो खानेपानीको कुराहरू पनि एकदमै ठुलो समस्या छ। बाटाघाटाहरूमा नाला नभएका बाटाहरू, ग्राभेल नभएका बाटाहरू, सहमतिमा खुलेका त्यत्तिकै एउटा अलपत्र जस्तो परेका बाटाहरू छन्। अनि गुरु योजना अन्तर्गत रहेका बाटाहरू त्यो गुरु योजना अनुसार विस्तार हुन सकिरहेका छैनन्। यी यस्ता बाटाहरूमा ग्राभेल नभएकाहरूमा बाटाहरूमा ग्राभेल गर्ने, नाला नभएकामा नाला गर्ने, नाला भइसकेकोमा पिचको प्रक्रिया अगाडि बढाउने तिनी कुराहरू छँदैछ। खोला नालाहरू पनि अलि बढी यो उत्तरी जलाधार क्षेत्र माथिबाट आउने खहरे खोलाहरू छन्। अनि त्यो बस्तीको छेउछेउमा सब प्रत्येक खोलाहरूको छेउछाउमा बस्तीहरू छ। त्यो खोलाले बस्तीलाई अलिकति जोखिम बढाउने भावनाले धेरै ठाउँमा तटबन्धनको कामहरू पनि बाँकी छन्। ती कुराहरूलाई पनि एकदमै प्राथमिकता साथ गर्नुपर्छ भन्ने लागेको छ। शिक्षामा पनि एकदमै पछाडि परेको छ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1मा 4वटा सरकारी विद्यालयहरू छन्। सम्भवतः वीरेन्द्रनगर नगरपालिका पुरानो 1 देखि 12 भनेको कर्णाली प्रदेशकै पुरानो नगर हो वीरेन्द्रनगर नगरपालिका। यो नगरपालिकाभित्र रहेका अधिकांश विद्यालयहरूमा टिनका छाना विस्थापित भइसकेका छ। तर हाम्रो वीरेन्द्रनगर 1मा एउटा त्रिपुरेश्वर मावि बाहेक अरू 3वटा सरकारी विद्यालयमा अझै टिनकै छाना मुनि बच्चा बच्चीहरू पढ्न परिरहेको बाध्यता छ। एउटा त्यो भौतिक विद्यालयको भौतिक सुधार गर्नुपर्ने पनि छ भने शैक्षिक सुधार पनि गर्नुपर्ने छ। 4वटा सरकारी विद्यालयहरू हुँदाहुँदै त्यो विद्यालयहरूमा आवश्यक विद्यार्थीहरू केही विद्यालयमा त यो आवश्यकताभन्दा अलिकति कम विद्यार्थीहरूको पनि उपस्थिति भएको छ अथवा भर्ना हुनेको सङ्ख्या अलिकति कम छ। त्यो कारण शिक्षामा सरकारी विद्यालयहरूको शिक्षामा गुणस्तरीयता अलिकति कम भइदिएको कारणले हो कि जस्तो पनि लाग्छ सबैको कुराहरू बुझ्दा सुन्दाखेरि। त्यो कुराहरूमा भौतिक एउटा संरचनाहरू निर्माण गर्नु त छँदैछ, शैक्षिक गुणस्तरको लागि पनि काम गर्नु छ ताकि एकदम थोरै खर्चमा गुणस्तरीय शिक्षा सरकारी विद्यालयहरूबाटै वडावासी विद्यार्थीहरूले अथवा अभिभावकहरूले आफ्ना बच्चा बच्चीलाई पढाउन पाउने अवस्था सिर्जना गर्नु पनि छ अबको यो 5 वर्षमा। स्वास्थ्यमा पनि धेरै सुधार गर्नु छ। जस्तै स्वास्थ्य बिमाका कुराहरूलाई एकदमै अझ सबैका लागि सबैको पहुँचमा त्यो पुर्याउनलाई सबै त्यो बिमाको पहुँचमा भइदिएको भए धेरै राहत हुन्थ्यो होला भन्ने पनि छ। ज्येष्ठ नागरिकहरूको स्वास्थ्य उपचारका कुराहरू छन्। अब जस्तै एउटा स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र पनि छ वीरेन्द्रनगर 1 भित्र, त्यसलाई अझ धेरै सुविधा सम्पन्न गराउनेतर्फ पनि एउटा जागरुक हुनुपर्छ भन्ने लाग्छ। स्वास्थ्यमा पनि धेरै काम गर्न बाँकी छ, त्यसमा पनि काम गर्नु छ। यसै गरेर बस पार्कको काम धेरै वर्ष भइसक्यो। हामीले बस पार्क वीरेन्द्रनगर 1मा कर्णाली बस पार्क भनेर सुन्दै आएको कुरा बस पार्क अहिलेसम्म एउटा सुरुवात भइसकेको छैन बस पार्कको काम। अब यो 5 वर्ष कार्यकालमा सामुदायिक वनले बस पार्कको लागि भनेर जग्गा पनि उपलब्ध गराइसकेको कुरा छ।
अब यो बस पार्कको काम चाहिँ साँच्चीकै यो बस पार्क भनेर त्यो कामको थालनी गर्नुपर्ने पर्नेछ हामीहरू गइसके पछाडि। यो वीरेन्द्रनगर एकमा फेरि बेरोजगार युवा युवतीहरूको एकदमै ठुलो सङ्ख्या छ। अलिकति विपन्न वर्गको अलिक बढी बस्ती भएको ठाउँ पनि पर्यो। बेरोजगारीहरूको लागि रोजगारमुखी विभिन्न सिपमूलक तालिमहरूको व्यवस्थापन गरेर एउटा सिपयुक्त भइसकेपछि ती बेरोजगार युवा युवती अथवा वडावासी व्यक्तिहरूले कहीँ न कहीँ आफ्नो एउटा पेसा व्यवसाय गरेर काम गरेर खाने अवस्था सिर्जना गर्ने उद्देश्य पनि छ। विभिन्न सिपमूलक तालिमहरूको व्यवस्थापन गर्ने योजना छ। यसै गरेर हाम्रो वीरेन्द्रनगर एकमै ल्यान्डफिल साइट वीरेन्द्रनगरभरिको फोहोर फाल्ने ठाउँ पनि छ। त्यो फोहोर फाल्ने ठाउँलाई अलिकति व्यवस्थित गरेर त्यहाँबाट एउटा फोहोरबाट पनि केही कुराहरू त्यो एउटा आम्दानीमुखी जस्तै फोहोरलाई मोहर बनाउने कुराहरू ती कुराहरूलाई पनि एउटा मध्यनजर गरेर त्यहाँबाट पनि केही हदसम्म रोजगार सिर्जना गर्न सकिन्छ कि भन्ने कुराहरू छ। उत्तरी जलाधार क्षेत्र अन्तर्गत रहेका वन जङ्गलहरू अझ बढी संरक्षण गरेर विभिन्न रोजगारमुखी कार्यक्रम अथवा स्वरोजगारमुखी कार्यक्रमहरू, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, मुख्यमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत रहेर विभिन्न जडीबुटीहरू त्यहाँ लगाएर पनि त्यहाँबाट केही आम्दानी गराउन सकिन्छ र केही रोजगारीको सिर्जना गर्न सकिन्छ कि भन्नेमा पनि छौँ। यसै गरेर अब हामी हाम्रो एउटा पदभार भइसके पछाडि वडामा समग्र जनप्रतिनिधिहरू बसेर यी यस्ता यावत जस्तै नेपाली काङ्ग्रेसबाट म निर्वाचित हुँदै गर्दा, उम्मेदवारी हुँदै गर्दा मैले बनाएका घोषणापत्रहरू छन् अनि अन्य राजनीतिक दलबाट पनि उम्मेदवार हुँदै गर्दा उहाँहरू पनि निर्वाचित हुनुभएको छ, उहाँहरूले बनाउनु भएको घोषणापत्रहरू छ, यो हामी काम गर्छौँ भनेर आउनु भएको छ। उहाँहरू हामीहरू सबैजना एउटा पाँचजना त्यहाँ निर्वाचित पाँचजना जनप्रतिनिधिहरू बसेर अब वडामा कस्तो खालको के के कामको एकदमै अपरिहार्यता छ, अझ बढी आवश्यकता छ, आवश्यकताको आधारमा काम गर्दै जाने योजनामा छु म। पदभार ग्रहण भइसकेपछि मैले अघि पनि कुरा गरिसकेको छु। अघिल्लो कार्यकालमा अधुरा कामहरू, अघिल्ला जनप्रतिनिधिहरूले जुन काम गर्दा गर्दै बाँकी रहेका छन्, बाटाघाटाका कामहरू छन्, विभिन्न विकास निर्माणका कामहरू छन्, उहाँहरूसँग पनि बसाइ गरेर तपाईँहरूको कामहरू के के अधुरा छन्, कुन खालको एउटा काम गर्ने इच्छा राख्नु भएको थियो तपाईँहरूले, कुन तरिकाले अगाडि बढ्ने एउटा गराउनु भएको थियो, इच्छा चाहना गर्नुभएको थियो, त्यो अनुसार अब हामी काम गर्छौँ भनेर उहाँहरूसँग सल्लाह सुझाव साथ सहयोग पनि माग्नेछौँ। कतिपय देखिएका कुराहरू पनि छन्, बाटाघाटाका नालाका कुराहरू अधुरा छन्, बाटाघाटाहरू अधुरा छन्, विभिन्न विकास निर्माणका कामहरू अधुरा छन्। यी कामहरूलाई अब बसेर अब फेरि तिनलाई अधुरो नरहने गरेर एकदमै एउटा ती अधुरा कामहरूलाई पूर्णता दिनेतर्फ पहिलो हुन्छ भने अर्को सुकुम्बासी समस्याको असाध्यै ठुलो समस्या छ वीरेन्द्रनगर एकमा। सम्भवतः यो भ्यालीभित्र भरिमा सबैभन्दा धेरै समस्या भएको 2036-42 सालतिरबाट बसोबास गर्दै आइरहेका व्यक्तिहरूले रातो पूर्जा पाउन सकिरहेको अवस्था छैन। यदि रातो पूर्जा पाइदिएको भए सङ्घ संस्था ब्याङ्कहरूमा राखेर धितो राखेर अथवा बेचबिखन गरेर पनि एउटा आर्थिक आवश्यकता टार्न सक्ने एउटा अवस्था सिर्जना हुन्थ्यो, त्यो पनि भइरहेको छैन। त्यसकारण अब यो सुर्खेतमै पनि दुईवटा पालिकामा वितरण सुरु भइसकेको र अब हामीले एकदमै छिटोभन्दा छिटो वीरेन्द्रनगर एकबाट काम सुरु गर्ने तरिकाले हामी वडा स्तरबाट त्यो एउटा समन्वय गर्छौँ। त्यो पूर्जा वितरण गर्नका लागि तत्काल गर्ने कामहरू यिनै हुन्।